हे माया अब धेरै नसताऊ, ओ तिम्रो त चाला देखेर आज।
Hi everyone, welcome back to my channel. अनि आज चाहिँ डे 2 ओखलढुङ्गाको है। अनि आज चाहिँ हामीहरूको सानो काम छ। अनि काम सँगसँगै पनि कहाँ जाने हामी आज?
वीरेन्द्र पार्क।
वीरेन्द्र पार्क। अनि अर्को के थियो नि सानो सानो बौद्ध हामी जाँदैछौँ। सो हामीलाई आज मजाले हेर्नु होला।
वीरेन्द्र पार्क
आज हामीलाई ओखलढुङ्गाको यात्रा गराउँछौँ।
ओखलढुङ्गाको ढुङ्गा पनि हेर्छौँ।
अनि आज चाहिँ म यतिकै जान लाग्दैछु guys. So keep watching my video and enjoy it. अब चाहिँ हामी यहाँबाट निक्लिन आँटेको। अनि हामी बसेको होटेल चाहिँ यही थियो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यतापट्टि चाहिँ हिजो हामी गएको थियौँ राति रुम्जाटार भन्ने ठाउँ। यहाँदेखि माथि भनेपछि तपाईँले हेर्न सक्नुहुन्छ ओखलढुङ्गा हो। अनि अहिले चाहिँ हामी यहाँबाट निक्लिन आँटेको छौँ। सो तपाईँहरूले मजाले इन्जोयको साथ हेरिदिनु होला हाम्रो जर्नीलाई। अहिले रुमदेखि चाहिँ म अनि बहिनी पासाङ अरे हिमा फिल्मदेखि बहिनी पासाङ बहिनी जाँदैछौँ। अनि अलिक सिधै पछाडि भनेको चाहिँ रुम्जाटार जाने बाटो हो। हिजो हामी त्यहाँ राति गएको थियौँ, एउटा काम थियो, काम सक्यौँ। अहिले चाहिँ हामी यो बाटो जाँदैछौँ सिधै। यो बाटो चाहिँ तपाईँले ओखलढुङ्गा जाने बाटो हो, हेर्न सक्नुहुन्छ।
हिजो खाना बनाइदिनु भएको दाइ जस्तै बाइकमा जानु।
ए अँ नि, कस्तो मिठो खाना बनाएकै बहिनी, बेलुका दामी बनाउनु भएको थियो। सो अहिले हामी जाँदैछौँ।
त्यो क्याफेको मान्छेले
अब बाँकी भिडियो चाहिँ तपाईँलाई हामी अहिले चाहिँ हामी यसरी हिँड्दै हिँड्दै जाँदैछौँ। आऊ पासाङ छिटो हिँड्दै हिँड्दै जाँदैछौँ।
हुन्छ।
अनि यो बाटो चाहिँ सिधै ओखलढुङ्गा निक्लिने बाटो है गाइस।
रमाइलो डाँडाबाट
रमाइलो डाँडा जस्तो देखिरहेको होला मलाई।
छैन।
अहिले चाहिँ म जाँदैछु, बहिनीहरू चाहिँ उनीहरूको काममा गइसकिसकेको छ। अनि म मेरो कामको लागि जाँदैछु। अनि त्यो चाहिँ के त भन्दाखेरि थोरै तलतिर एउटा दामी क्याफे छ, तपाईँहरूलाई म भिजिट पनि गराउँछु। हिजो भर्खर म त्यहीँ गएको थिएँ। त्यो ठाउँको नाम चाहिँ भनौँ, त्यो क्याफेको नाम भनेको चाहिँ तपाईँले रोज रेस्टो भनेर चिन्न सक्नुहुन्छ, दामी छ। अनि म त्यहीँ जाँदैछु। अनि त्यहाँ गए पछाडि म मेरो वर्क स्टार्ट गर्नेछु। To be continue with me. यति धेरै शान्त ठाउँ मैले लाइफमा फर्स्ट टाइम देखेको होला भनौँ न। हुन त अब अरू ठाउँ पनि प्रायः पिसवाला त छ, तर यहाँ चाहिँ घर भएर पनि गाउँ भएर पनि कति धेरै शान्त क्या, एकदम शान्त क्लेम प्लेसमा चाहिँ म हिँड्दै जाँदैछु अहिले। अनि म चाहिँ जाँदैछु। अघि मैले तपाईँहरूलाई भनेको क्याफे भएको ठाउँ हेर्नु, यहाँ यस्तो छ हाम्रो बाटो चाहिँ एकदम दुःखदायक टाइपको ओह्राली, यस्तो ओह्राली छ, I can't imagine होइन। अनि यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो भनेको चाहिँ नेपाली आर्मी क्याम्प रहेको छ है। अनि यहाँ चाहिँ अलाउ छैन भित्र जानको लागि। म चाहिँ भित्र जाँदिनँ, तल जान्छु सिधै, किनकि मलाई चाहिँ एउटा क्याफेमा दामी कफी दामी लागेको, त्यो क्याफेमा जानु छ। तिमीहरू हेर्नु बाइक पनि यसरी आउनु सक्दैन, कति गाह्रो छ त, यस्तो डेन्जर गाह्रो छ यहाँ। राइट, बाइक नै स्टार्ट भएन, गाह्रो छ यार। यस्तो उकालो छ नि, हिँड्नु पनि म आफूलाई अक्वर्ड फिल भएर म कसरी हिँडिरहेको होला आज भनेर। अङ्कलको बाइक अझै स्टार्ट भएको छैन, त्यत्रो उकालो छ यो, कत्रो उकालो छ, गाह्रो छ है। सो गाइज, म यस्तो माथिको उकालोबाट आएको, अझै पनि त बाइक स्टार्ट भएको छैन। अनि यो चाहिँ तलको बाटो हो है। अनि म चाहिँ अहिले जाँदैछु तल। अनि यसो चस्मा लगाएर राम्रो भइदिएको, तर चस्मा खोल्छु है, मलाई अक्वर्ड लाग्छ। यहाँनिर एक दुईवटा फोटो पनि खिच्नु पऱ्यो भनेर। यहाँ चाहिँ भ्यू एकदम दामी, यस्तो उकालो छ बाटो, हेर्नुहोस् बाटो। ल बहिनीहरूले चाहिँ मैले ठ्याक्कै भिडियो पनि फोटो पनि खिचिसकेको छ। बहिनी कतिमा पढ्छ तिमीहरू? 12मा हो? ए फाइनल एक्जाम आउन आँट्यो होला होइन बहिनीहरू? सो बहिनीलाई welcome छ मेरो भिडियोमा।
नमस्ते।
नाम के हो बहिनीको?
सनिसा शेर्पा।
सन्चो शेर्पा।
हजुर।
ए ओके, फेसबुक आइडी पनि त्यही छ?
सनिसा गर्जा।
ए गर्छ ल, ओके। सो बहिनी अनि एक्जाम दिनु ए पढ्न गएको है अहिले? कलेज कतिको टाढो छ?
हजुर, अब कलेज धेरै टाढा छैन, त्यही तल हो हाई स्कुलमा।
त्यहीँ हो। ए ल ठिक छ, ल मजाले जाऊ है त।
ए हस्
नाइस टु मिट you भेटेर खुसी लाग्यो, बाई।
बाई दिदी।
सो फाइनली एभ्रीवान, म चाहिँ आइसकिसकेको छु हाम्रो रोज रेस्टो। मैले अघि तपाईँहरूलाई भनेको थिएँ जुन ठाउँ, अनि यो चाहिँ एकदम दामी ब्युटिफुल भ्यू भएको ठाउँमा छ। त्यस पछाडि मैले खाजा पनि मगाइसकिसकेको छु। अनि अब मेरो बाँकी कामहरू म यहाँ गर्नेवाला छु। मेरो ब्याग पनि यहीँ छ है। सो तपाईँहरूले यसो यहाँको भ्यू हेर्नु होला ब्याक साइडबाट। यो त फ्रन्ट भयो, अब ब्याकमा देखाउँछु। सो हामी चाहिँ अहिले फेरि ट्याक्क हाम्रो रोज रेस्टोबाट कफी सफी चिया सिया खाएर हामी निक्लिँदैछौँ पासाङ र म। पासाङ आएर
हामी हिँड्दैछौँ यस्तो ओह्रालो।
लड्छु है बिस्तारै नै। यो कति क्युट क्युटी जाउँ, क्युटीहरू कस्तो राम्रो है घरमा फेरि पालेको चाहिँ।
कस्तो ठुल्ठुलो।
बाटो हेर्नु यस्तो हामी ओह्रालीको बाटो जाँदैछौँ। हामी कहाँ जाँदैछौँ भने चाहिँ अब तपाईँहरूलाई पुगेर हामी देखाउनेवाला छौँ। क्या टक्क कति क्युट हेर न। ओ कति क्युट क्या। अब अहिले गइसकेपछि कराउँदैछ त पनि। तिम्रो जुत्ता त सबै पकपुक उक्यो त नि।
मेरो जुत्ता फुकिसक्यो, चप्पल किन्नु पर्यो।
ल बोक हातमा बोक, हातमा बोक, उकिसक्यो पकपुक। बहिनीको चाहिँ जुत्ता उकेर देखाइदियो त यहाँ।
हेर्नु मेरो जुत्ता मैले कति 600मा किनेको, आज 3 दिन भयो है, त्यही पनि मैले लगाएको छुइनँ कि मैले ठग्यो यो त आन्टीले।
3 दिन भयो नि तिमीलाई ठगेछ कसले। अब गरेर देखाउनु यो जुत्ता के भयो भनेर।
चितवन गएपछि अनि देखाउने
ल ल ल ल हामी जाँदैछौँ है यसरी।
मलाई यस्तो किन यस्तो गरेको भनेर।
अनि यसरी हामी जाँदैछौँ है तल तल। हिँड।
जलबुझाउनु त्यो आउँदाखेरि के म सानोमा स्कुल पढ्नु जाँदाखेरि कि मलाई बुवाले स्कुल जाँदाखेरि चप्पल किन्न नदिएको कि मलाई।
अँ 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 अँ
अनि म खाली खुट्टै हिँड्थेँ। अनि त्यो बाटोमा त्यो प्लास्टिक हुन्छ नि, प्लास्टिकको चप्पल त्यो हुन्छ नि त, प्लास्टिकको त्यो खुट्टामा लगाएर बाँधेरै जान्थेँ हो म।
अँ त्यो सब कतिले गर्छ नि त्यस्तो दुःख। मेरो प्यारो ओखलढुङ्गा आइपुग्यौँ। प्लास्टिकको चप्पल बाँधेर चप्पल लाँदै हिँड्थ्यौ।
अनि कस्तो लाग्छ त्यो, अरू चाहिँ चप्पल नहुन्थ्यो, म चाहिँ मलाई चप्पल किन्न नदिएर अनि म त खाली खुट्टै हिँड्थेँ।
मेरो बहिनीले जिन्दगीमा धेरै दुःख गरेको छ।
पछि एक जोड चप्पल किनिदियो त्यो पनि, अनि त्यो पनि फाट्यो। अनि मलाई कस्तो दुःख भयो नि, म कस्तो खाली खुट्टै हिँडेको म फेरि स्कुल जानु पर्ने चप्पल नभई नभई।
यो तिम्रो हरेक दुःखले चाहिँ एक दिन अब सुख ल्याउँछ क्या बहिनी। अहिले पनि यहाँ हेर्नु बहिनी चप्पल नयाँ नयाँ किनेको 3 दिनै फाटेर बिजोग भएर चाहिँ हाम्रो। ल अब हामी जाँदैछौँ स्रष्टा पार्क प्रवेशद्वार। यहाँभित्र हामी एउटा दामी पार्क तपाईँहरूलाई भिजिट गराउनेवाला छौँ। So to be continue with us. हामी चाहिँ यसरी जाँदैछौँ बाटोमा। हाम्रो यात्रा यसरी भइरहेछ सुरु, बहिनी र म छौँ। अनि पेमडिकी र हिमाली चाहिँ पर रोज रेस्टोमा खाँदैछ चिया सिया, उनीहरू आउँदैछ, हामी जाँदैछौँ। अनि हामी माझ अर्को नयाँ बहिनी पनि आज आउँछ होला मेबी। फोनमा चाहिँ धेरै चार्ज छैन, केटाकेटी हो, मजाले हेर्नु। अनि हाम्रो ओखलढुङ्गाको यात्रा चाहिँ एकदम इन्जोय गर्नु तपाईँहरूले है। बहिनी यहाँदेखि अझै माथि हो।
माथि जानुपर्छ अझै।
आयो आयो भनेर हाल्छ कि कसले नि, म त झन् बिचरा। उफ, अब हिँडौँ,
यहाँ चाहिँ केटाकेटीहरू डेटिङ
ड्युटी जाने हो।
जाने बाटो,
उफ, कति उकालो है,
अझै माथि जानुपर्छ
मरिन्छ। आमा बाटो हामी हिँड्दैछौँ बहिनी र म।
हामी।
ल हिँड।
हिँड्दै हिँड्दै उकाली त कस्तो डेन्जर छ है केटी हो।
हो, म त कुद्दा कुद्दा भर्खरै आइपुगेँ।
तर तपाईँ उकालो धेरै कुदेर आउनुभयो है।
ए, म बिहानदेखि कुदेको कुदै छ त मेरो।
अनि कुद्नु परेन आज खतम भएर उनीहरूको एक्सर्साइज भइरहेछ आज। तर बहिनी सजिलो हुन्छ, त्यही भएर हामी कुद्दैछौँ, हिँड्दैछौँ, हामी इन्जोय गर्दैछौँ।
भोलिको दिनमा सजिलो हुन्छ।
दामी हो तर यो डाँडा नि बहिनी।
हजुर, लभ डाँडा भनेको कहाँ ओखलढुङ्गै पर्छ होइन
आहा,
आज कुद्दैछौँ, भोलि हिँड्नेछौँ बिस्तारै।
यहाँनिर
अनि भोलि पर्सि हामी गाडीमा हिँड्नेवाला छौँ फेरि, कारमा साट।
कारमा।
तर जिन्दगीमा चाहिँ दुःख नगरिकन सुख चाहिँ मान्छेले भेट्दैन है, त्यही भएर दुःख चाहिँ गर्नुपर्छ।
त्यही भएर म त दुःख गरिरहेको छु।
अब आज चप्पल थाप्दै गर्दाखेरि भोलि दिनमा हामीले हिल किन्नुपर्छ भन्ने चाहिँ अब यो कथा चाहिँ नि, यो चाहिँ कथा हुन्छ क्या भोलिको दिनमा।
चप्पल फाट्ने तरिकाले।
ए हामी यसरी हिँडेको उसरी हिँडेको हाम्रो कथा हुन्छ नि त।
भोलिको दिनमा म सोच्छु मैले हिजोको दिनमा यसरी हिँडेको थियो र आजको दिनमा
पत्याएन भने अब त भिडियो पनि छ नि देखाउनको लागि होइन। बाटो चाहिँ हेर्दै हिँड है, यहाँ यस्तो भिड छ। हामी ल यसरी जाँदैछौँ है गाइज।
त्यसले मेरो टिमहरूलाई सुनाउँदाखेरि नपत्याउला त्यतिखेर।
तर यो चप्पल देखाउनु
अघि देखाएको कति देखाइसक्यो बहिनीले। आयो हामी त पुग्न आँटेछौँ नि अब। Come on guys. So guys, हामी चाहिँ फाइनली आइसकिसकेको छौँ यहाँ। अनि वीरेन्द्र पार्क।
वीरेन्द्र पार्क।
अनि यहाँ छ मेरो बहिनी हिमाली, अनि उहाँ छ पासाङ। पासाङलाई चाहिँ चिन्ता लागिरहेको छ
रुममा कसरी पुगौँ चिन्ता लाग्यो।
बिजोग छ।
हिँड्दै हिँड्दै। यहाँ हेर्न सक्नुहुन्छ बहिनीले मलाई लाली गुराँस टिप दिनुको लागि चाहिँ रुखमा चढिरहेछ यहाँ। हिमाली, लाली गुराँस त तिमीभन्दा माथि छ। लाली गुराँस टिप दिनलाई यहाँ माथि चढिरहेको छ बहिनी। अर्कोले भिडियो बनाउँदैछ यहाँ पासाङले चाहिँ। ला लड भने म त डर लागिसकेको। थाम्छ त रुखले। टिपो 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 बहिनीले। वा वा, thank you, tip दियो, म आएँ लिनु। बहिनीले लाली गुराँस टिप्दै आयो मेरो लागि। वा झऱ्यौ बहिनी, नजाऊ नजाऊ नजाऊ। खोइ लाली गुराँस?
ए,
वा एकछिनमा आउँदैछु।
एउटा मात्रै रहेछ, एउटा माथि रहेछ, भेटिन।
वा
त्यसको लागि भेटाउनु पर्यो होला।
हातमा आउँछ त, पक्रिन्छु त हातमा। फाल त यता, फाल फाल फाल।
रस झर्छ नि सेतो लाग्छ।
होला न।
Wow guys, this is Lali Gurans rhododendron.
मलाई thank you भन्नु छैन।
Thank you मेरो बहिनी, बाँदर जस्तो रुखमा चढेर भने मलाई टिपिदिएकोमा धेरै धेरै धन्यवाद। कस्तो राम्रो यार यो झर बहिनी, अब झर्छ यहाँ।
स्वागतम हजुरलाई। भिडियो नबनाउनु न। दिदी, तपाईँलाई कस्तो लाग्यो ओखलढुङ्गा आएर?
मलाई बब्बाल लागिरहेको छ होइन। म यस्तो ठाउँमा आएँ जुन चाहिँ मेरो एउटा एक्सपेक्टेसनभन्दा बाहिरको चिज थियो। हिजोको दिनमा चाहिँ हामीले ओखलढुङ्गा भनेर बुकमै मात्र पढेको है। अनि हाम्रो युग कविहरू सिद्धिचरण श्रेष्ठदेखि लिएर नेपालको प्रथम गायिकाहरू चाहिँ यहाँबाट बिलोङ्स गर्नुहुन्थ्यो, हामीले सुनिरहेको थियौँ। तर लाइभ यहाँ आएर उहाँहरूको मूर्ति देख्दा पनि एकदम खुसी लाग्यो। अनि पहिलादेखि नै म चाहिँ नेचर एकदम एक्सप्लोर गर्ने मान्छे है। अनि यहाँ चाहिँ एकदम नेचुरल सबै हावापानीदेखि लिएर चिसो हावा, मिठो हावा, लाली गुराँसहरू जताततै हरियाली हरियाली, एकदम एक्साइटेड है। अनि thank you so much मेरो बहिनीहरूलाई जसले मलाई यति राम्रो ठाउँमा चाहिँ भिजिट गराउनुको लागि ल्याउनु भयो। हृदयदेखि नै thank you भन्न चाहन्छु।
है। अनि सँगसँगै आज अब अहिले हामी तिनजना छौँ, हिमाली, म अनि पासाङ। अनि मलाई भिडियो क्याप्चरमा सपोर्ट गर्नुहुने हिमाली बहिनीलाई धेरै धेरै धन्यवाद। र लास्टमा मेरो बहिनीहरू अझै पेमडिकीहरू पनि आउँदैछ है, उहाँहरूलाई पनि मेबी हामी क्लिपमा ल्याउन सक्छौँ भन्दै आजको लागि सायद यो लास्ट भिडियो पनि हुनसक्छ, मेरो फोनमा चार्ज पनि छैन, नभए अन्तिम क्लिप भनेको हामी पेमडिकीहरूलाई देखाउँछौँ भन्दै आजलाई यति नै भन्न चाहन्छु। Thank you so much for watching my video. Bye bye. So finally guys, अहिले चाहिँ हामीहरू यहाँनिर चटपटे सटपटे खाएर यहाँ बसिरहेको छौँ। अनि पेमडिकी र निरु बहिनी पनि आइसकिसकेको छ। अनि अब हाम्रो चाहिँ लास्ट क्लिप यहीँ हुँदैछ। अनि यति भन्दै आजको दिन चाहिँ हामी यहीँ तपाईँहरूलाई एन्ड गर्न चाहन्छौँ। सो नेक्स्ट डेको लागि बी रेडी। सबैजनालाई बाई भन्नु।
बाई।
बाई।
बाई।